नेपालमा युनिफिकेसन चर्चको राजनीतिक चलखेल गरेको गोप्य कागजातहरूमा नेपालको पनि भेटायो। अब के के देखिएको छ हेर्नुहोस् है त। चुनाव प्रचार प्रसार र एमालेलाई सहयोग गर्न बजेट माग गरिएको छ। साथै नेपाल परिवार दल सञ्चालन गर्न र निर्वाचन तयारीका लागि मासिक थप $20,000 मागिएको विवरण पनि कागजातमा छ। साँच्चै माफी चाहन्छु, तर न्यूनतम 5 लाख अमेरिकन डलर आवश्यक छ। यो रकम जतिसक्दो चाँडै प्राप्त गर्न सके म आभारी हुने थिएँ। सुरुमा समग्र चुनाव खर्चको लागि $5 लाख प्रयोग भएको थियो, उनले भनेको थियो र थप $5 लाख परिवार दल र प्रमुख नेताहरूलाई समर्थन जुटाउनको लागि चाहिएको हो। धेरै शङ्का त थियो, तर यो त प्रष्टै रूपमा लेखित त यो त खतरनाक। यसले त योबाट चाहिँ के देख्यो भनेदेखि प्रमाण देख्नु।
यसमा अहिले विदेशी चलखेलको आशंकाहरू भएको छ नि, के हो डाक्टर साहब यो चाहिँ?
विदेशी चल्के भएन अस्तिसम्म हुन त नेपालमा विदेशी चल्के सधैँ हुन्छ, तर हामीलाई के शङ्का थियो भनेदेखि माओवादी युद्धदेखि नै चाहिँ नि विदेशी शक्तिहरूले यहाँ पैसा खराएका छन्, खास गरिकन चाहिँ विदेशी चर्चहरूको पैसा यहाँ खनिया छ सुनेको थियो। माओवादीको टाइममा त्यति गाई काट्दै हिँडे, गुम्बाहरू जलाउँदै हिँडे, पशुपतिनाथको मन्दिर बन्द गरे। त्यो हामीलाई थाहा छ कि यो कन्सर्ट एफर्ट थियो, पैसा आएको छ, माओवादीको नाम थियो त धर्मलाई नष्ट गर्दै गए। ओके, यो त हामीलाई थाहा थियो। त त्यो पनि यो पनि थाहा थियो कि कुनै कुनै नेताहरू चाहिँ नि यसमा फँसेका छन्, धर्म परिवर्तनमा चाहिँ लागेका छन् भनेर थाहा थियो। तर अहिले हालमा के हामीले के भन्यो भने यो विदेशी अहिले नयाँ आएका पार्टीहरूमा राष्ट्रिय स्वतन्त्र पार्टी भनौँ, उसकै इक्जाम्पल दिउँ, त्यो अहिले शङ्का के परेको छ भने यो पार्टीमा पनि कोही विदेशीहरू पसेका छन् कि, त्यहाँ चर्चको पैसा भन्दैन, विदेशीहरूको शक्ति नै पसेको छ कि, बार्बर फाउन्डेसनको नाम आएको छ, फ्री टिबेटको नाम आइरहेको छ, र फेरि जुन जुन माहौल त्यहाँ देखिने गएको छ कतै विदेशीहरूले यसमा के प्रेसर ऊ त दिएको छैन, सपोर्ट त दिएको छैन, पैसाको पनि किन देख्छु यत्रो पैसा खर्च। आज भनौँ इक्जाम्पल दिउँ, सारस्वत स्वतन्त्र पार्टी एउटा नेता यहाँबाट त्यहाँ पुग्छ, भोलि त्यहाँबाट त्यहाँ, पैसा त खर्च, प्लेनको टिकट त पैसा लाग्छ नि त, त्यत्रो माहौल क्रिएट गरेको छ, पैसा लाग्छ। मलाई पनि शङ्का चाहिँ यिनीहरूको केही त पैसा आशा, अब मलाई शङ्का परेको थियो, त त्यो नयाँ पार्टीहरूमा शङ्का पऱ्यो। पुरानोको त माओवादीको टाइममा दिएका थिए, पछि अरूले पनि खाएका छन् भनेर सुनिएको थियो। तर अहिले आएर म तपाईँलाई पढेर सुनाउँछु, अहिले आएर एउटा नामुद पत्रिका, नामुद पत्रिका हो यो, जसलाई हामी पत्याउँछौँ, मैले वर्षौँदेखि पत्याएको पत्रिका हो यो। अहिले पछि नाम बताउँला। उसले के दियो भने हिजोको पेपरमा, नेपालमा युनिफिकेसन चर्चको राजनीतिक चलखेल। युनिफिकेसन चर्च भनेको यो साउथ कोरियाको मुन भन्ने मान्छेले गरेको हो। ऊ 84-85 वर्षको हो, साउथ कोरियामै कन्ट्रोभर्सियल, ऊमाथि छानबिनै भइरहेको छ। अब यहाँ सुन्नुहोस् है, म त यो पढेर सुनाउँछु यहाँ। कोरियाली अनुसन्धान पत्रकारिता केन्द्र न्युज टापा अरे, कोरियाली पत्रकार यो, त्यसबाट कोरियाली अनुसन्धान पत्रकारिता केन्द्र न्युज टापा भन्ने रहेछ ले प्राप्त गरेको, हामी नेपालबाट होइन तीबाट गरेको गोप्य कागजातहरूमा उक्त चर्चले नेपालका प्रमुख राजनीतिक शक्तिहरूसँग दीर्घकालीन रणनीतिक सम्बन्ध बनाएको सङ्केत गर्ने पत्राचारहरू पनि समावेश छन् भनेपछि कोरियाली संस्थाले त्यो चर्चको अनुसन्धान गर्दाखेरि नेपालको पनि भेटायो। अब के के देखिएको छ हेर्नुहोस् है त। ती बाहिरका गोप्य कागजपत्रहरूमा पूर्व प्रधानमन्त्रीहरू नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली, कम्युनिस्ट पार्टीका अध्यक्ष माधव कुमार नेपाल र प्रगतिशील लोकतन्त्र पार्टीका डाक्टर बाबुराम भट्टराईको नाम उल्लेख छ। हेर्नुहोस्, हामीले गरेको अनुसन्धान होइन, कोरियामा कोरियाली पत्रकारिता सङ्घले गरेको अनुसन्धान, किन त्यो मुनमाथि त छानबिन भइरहेको छ। ओके, अब नेपाल परिवार, अब त्यसमाथि फेरि नेपाल परिवार दल भन्ने एकनाथ ढकालको रहेछ, उनी त पुरै यसमा मुसिया रहेछन्। उनको मार्फत यहाँका हाम्रो माने ठुला बडा सांसद घुमाउन लग्ने, उनीबाट प्रशिक्षण दिलाउने काम यिनको भएको छ। उनी फेरि एमालेसँग डाइरेक्ट सम्पर्क भएर एमाले आउँदाखेरि उनलाई मन्त्री पनि बनाएको रहेछन् र उनी मन्त्री बन्दाखेरि उनले फेरि त्यो मुन भनेको चाहिँ श्रीमती जसको नाम हो, उनको चाहिँ नाम चाहिँ नि जसको अध्यक्षता युनिफिकेसन चर्चका संस्थापक सन सन म्युङ मुनकी पत्नी हाक जा हान भन्ने उनको पत्नी रहेछन्।
सांसद।
उनलाई अध्यक्ष बनाएर उनले के गर्छन् यो एकनाथ ढकालले भनेदेखि एसिया पेसिफिक समिट 2017, 2018 गर्दा रहेछन्। भने कम्प्लिट साँठगाँठ त्यो पैसाको। त्यो फेरि कतिसम्म भनेको छ भनेदेखि हेर्नुहोस् है, यो सुन्नु, यो भेरी इन्ट्रेस्टिङ छ यो। एक इमेलमा युनिफिकेसन चर्चका एसिया क्षेत्रीय अध्यक्ष योङ जोङ सिकसँग ढकालले चुनाव प्रचार प्रसार र एमालेलाई सहयोग गर्न बजेट माग गरिएको छ। अब हेर्नुहोस्, साथै नेपाल परिवार दल सञ्चालन गर्न र निर्वाचन तयारीका लागि मासिक थप $20,000 मागिएको विवरण पनि कागजातमा छ। पैसाको बारेमा लेखिएको छ, सुन्नुहोस् है, लेखिएको छ, म साँच्चै माफी चाहन्छु तर न्यूनतम 5 लाख अमेरिकन डलर आवश्यक छ। यो रकम जतिसक्दो चाँडै प्राप्त गर्न सके म आभारी हुने थिएँ। सुरुमा समग्र चुनाव खर्चको लागि $5 लाख प्रयोग भएको थियो, उनले भनेको थियो, र थप $5 लाख परिवार दल र प्रमुख नेताहरूलाई समर्थन जुटाउनको लागि चाहिएको हो। अब यो सबै निस्केको छ उसबाट, यो हामीले गराएको अनुसन्धान, साउथ कोरियाको अनुसन्धानबाट निस्केको चाहिँ नि यो सबै छ भनेदेखि कतिसम्म चाहिँ अब अनि भन्छ कि अब खण्डन गरे, बाबुरामले मैले गरेको होइन भनेका छन्, अब माधव नेपाल मैले गरेको होइन भनेका छन्। अब उसले त अहिले बोलेको छैन, तर उसले पनि युनिफिकेसन चर्चले पनि हामीले गरेकै होइन भनिसक्यो। तर कुरा त के छ भने खण्डन त गर्छ सबैले, तर अहिले पनि यो चुनावमा पनि पैसा प्रशस्त आएको जस्तो अहिले बुझिन्छ। भनेदेखि यो खतरनाक कुरा हो कि यो चर्चको कुरा हो। विदेशी सरकारहरूले दिन्छन् त्यो भिन्दै कुरा हो, त्यो राम्रो होइन, तर त्यो दिन्छन्। तर यो चर्च भने डाइरेक्टली हाम्रो धर्म संस्कृति समाज नै उथल पुथल गर्ने खालको यो चेन्ज आयो। पोलिटिकल चेन्ज, सरकारले पैसा दिन्छ भनेदेखि त्यो पोलिटिकल चेन्ज हो। कुनै सरकारले पैसा दिन्छ भने पोलिटिकल, आज चाइनाले देला कम्युनिस्टको लागि होला, इन्डियाले देला उसको लागि, अमेरिकाले देला उसको लागि, तिनीहरूले पोलिटिकल चेन्ज खोज्छन्। पोलिटिकल चेन्जले हाम्रो धर्म संस्कृति, हाम्रो रुट्स, हाम्रो जरा नेपालको, त्यसलाई ध्वस्त पार्दैन। यो त कम्प्लिटली ध्वस्त पार्ने, हाम्रो समाज खत्तम, धर्म संस्कृति खत्तम। र त्यसैले यतिसम्म गरे हुनाले मलाई लाग्छ त्यो बेलामा या त होली वाइन कुरा भएको थियो, यहाँ लेखे पनि छ, यहाँ लेखेको छ एक ठाउँ के भनेदेखि र त्यसताका होली वाइन शब्द नेपाली राजनीतिक शब्दावलीमा प्रवेश भएको हो। र ओलीले होली वाइन खाएपछि मैले कति मिडियामा भनेको छु, ओलीले होली वाइन खाइदिएको हुनाले त्यो ठुलो यहाँ उ भएको थियो, जुलुस निस्केको थियो, ओलीले खाइदिए। त्यसपछि चाहिँ नि उनको त्यो बेलामा त्रिभुवन युनिभर्सिटीसँग साउथ कोरियन यही मुनकै सम्बन्धित यो एउटा सङ्गठन यो उनीहरूको चाहिँ सम्झौता भएर छ, यहाँ चाहिँ उनले शैक्षिक कुराको चाहिँ नि सम्बन्ध युनिभर्सिटी जोडेको छ, टर्म सिधै छ र युनिभर्सिटीले उसले दिएन, उसलाई न्यू नवीकरण गरेन। ओलीले होली वाइन खाएर भोलिपल्ट 1 लाख युएस डलर पाए। त्यसको 2 दिन 3 दिनमा त्रिभुवन युनिभर्सिटीले उसलाई फेरि खुला गरिदियो। र त्यो ग्रुप भने शैक्षिक भने तापनि कम्प्लिट धर्म परिवर्तन आएको थियो त्यो बेलामा। त्यस बेलामा हामीले यो कुरा भनेका थियौँ। त्यस बेलामा ओली त्यो पहिलोचोटि प्रधानमन्त्री हुँदाखेरि होली वाइन खाएर $1 लाख पुरस्कार पाएका थिए। त्यसपछि लगत्तै साउथ कोरियाको चाहिँ त्यो जुन धर्म परिवर्तन समूह छ त्यो मिसनरीहरूको, तिनले प्रवेश गरेका थिए युनिभर्सिटीमा। युनिभर्सिटीले ब्लक गर्यो, नवीकरण गरेन। ओली आउन साथ त्यो फर्काए भने त्यो बेलादेखि सुरु भएको थियो। त्यो यसरी प्रष्ट रूपमा अब त के भयो, अनुसन्धान कसले गरेको छ? हामीले होइन, कोरिया, साउथ कोरियामा भएको त्यो पत्रकारिता सङ्गठन, त्यो उसको नाम पनि छ, कोरियाली अनुसन्धान पत्रकारिता केन्द्र न्युज टापा भनेर लेखेको छ। अब त्यसमा विचार गर्नु छ, नेपालमा अहिले हामीले खालि युवाहरूलाई मात्रै कुरा गऱ्यौँ भने हामीले भन्यौँ उनीहरूलाई चाहिँ नि समर्थन, अब समर्थन छ गभर्मेन्टको समर्थन होला, तर हेर्नु त्यहाँ डरलाग्दो यी बुढाहरूको चाहिँ हेर्नु चाल यी अनिखेर त हामीलाई थाहा थियो कि पहिले नै भन्थे बाबुराम भट्टराई होस गराए यो कोही धर्ममा यसले मान्दैछ भनेर हामीलाई थाहा थिएन। तर जब संविधान सभाकोबाट चाहिँ नि संविधान जारी भयो नि, त्यस बेलामा दौरामा 5-6 वटा ग्रुप पठाएका थिए। आजको दिनमा नेपालीले के सोध्छ राजाको बारेमा, धर्मनिरपेक्षताको बारेमा के भन्दाखेरि तिनले प्रतिवेदन बुझाए। बाबुराम भट्टराई र सुभाष नेम्वाङ मेन व्यक्तिहरू त्यसमाथि, यिनीहरू च्यापचुप पारे। त्यो त्यहाँ अधिकांशमा चाहिँ नि हिन्दू राष्ट्र नै चाहिन्छ भनिया रहेछ, राजा नै एक किसिमको प्रकार चाहिन्छ भनिया रहेछ, ट्याप्पै पारे। आजसम्म त्यो प्रतिक्रिया 5-6 वटा ग्रुपको चाहिँ निस्किएको छैन, प्रतिवेदनको चाहिँ केही खबर हामीलाई छैन। सो देयरफोर धेरै शङ्का त थियो, तर यो त प्रष्टै रूपमा लेखित, जस्तो पहिले ओलीको बारेमा चाहिँ नि कम्बोडिया कुरा आयो, उता टङ्क दाहालले जे गरे, दुर्गा प्रसाद जो प्रसारण गरे, त्यो बेलामा त ओलीजीले चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो, देखिहाल्नु कस्तो च्यापचुप्प भइहाल्यो। त अब त प्रधानमन्त्री छैन, अब यो त कुरा आयो, यसमा चाहिँ नि विचार गर्नुपर्छ पर्ने हामीले। अहिलेका नयाँले गरे पनि यो धर्म परिवर्तनलाई गरेको छैन। अहिलेको नयाँवाला चाहिँ अगर लिएका छन् भनेदेखि सरकारी संस्थाहरूबाट लिएका छन्। यो त प्योर चर्च हो नि। रिमेम्बर, पोलिटिक्स भन्ने कुरा फर्किन्छ। पोलिटिक्स भन्ने कुरा आज कङ्ग्रेस होला त भोलि कम्युनिस्ट होला, पर्सि क्यापिटलिस्ट होला। फर इक्जाम्पल अफगानिस्तान, भनौँ, अफगानिस्तान भने गान्धार होइन र? महाभारतमा गान्धारी को हो त? अफगानिस्तानको छोरी हो नि त। त्यहाँ हिन्दू राजा नै थिए। अफगानिस्तानको छोरी गान्धारी, शकुनी त्यहीँकै छोरा हुन्। ओके, तब पछि हुँदै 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 गए बुद्ध धर्म आयो, त्यो ठिकै थियो, बामियान बुद्धहरू पनि बनाए। त्यसपछि मुसलमानहरू आएर त्यो ध्वस्त पारेपछि आज हिन्दू या बुद्धिस्टको नाम निशान छ भएको त्यता त बुद्धका बामियान बुद्धलाई पनि पड्काएर त्यो फर्किँदैन। अब त्यहाँ अब हिन्दू राष्ट्र या हिन्दू धर्म अफगानिस्तान फर्किने चान्सै छैन। पोलिटिक्स चेन्ज हुन्छ, कहिले रसियाको तर्फ थियो त कहिले कसको तर्फ थियो, त्यो हुन्छ। सो पोलिटिक्स फर्किन्छ। त्यसैले युवाहरूले कसैले समर्थन दिएको छ भने त्यो युजली सरकारी तर्फबाट आएको हुनाले त्यो परिवर्तन हुनसक्छ। त यो त खतरनाक, यसले त हाम्रो मुलुकको पहिचान भनेकै नेपाल राष्ट्रको पहिचान होला, भगवान बुद्धको पहिचान हो, सीता र जनकको पहिचान हो, माउन्ट एभरेस्टको पहिचान हो। सो हाम्रो धर्म संस्कृति र नेचुरल रिसोर्सको चाहिँ हाम्रो पहिचान हो। तर प्रगति चाहिन्छ, तर धर्म संस्कृति नासिकन प्रगति चाहिन्छ नि होइन। कि धर्म संस्कृति नासेपछि त्यो मुलुकमा प्रगति होला, तर त्यो जरा नै काटिया हुन्छ, अनि त्यो काटेको चङ्गास हुन्छ। त्यसले हाम्रो यहाँ त अहिले यसबाट चाहिँ के देखियो भनेदेखि, योबाट चाहिँ के देखियो भनेदेखि धर्म संस्कृति नै मास्ने गरेको यिनीहरू पैसा खाएका रहेछन्। अब यो मैले भने होइन, उनको पनि साउथ कोरियाको पत्रकारिता सङ्गठनले नै बोलेको छ, प्रमाण देख्न न साउथ कोरियाको उसलाई पत्रकारितालाई हाम्रो यहाँ नेपालमा बोल्ने के काम थियो? सानो मुलुक यतिमा त उसले सबै संसार गर्दाखेरि त्यो मुन भन्ने व्यक्ति कन्ट्रोभर्सियल विवादित व्यक्ति हो। त्यो अहिले पनि अनुसन्धान चलिरहेको उसमा चलिरहेको छ। तर यहाँ एकनाथ ढकाल जस्ता व्यक्ति, उनका चाहिँ श्रीमतीलाई ल्याएर अध्यक्ष बनाउने, यिनी एमाले उनलाई मन्त्री बनाउने, अध्यक्ष ओलीलाई यिनीहरूले चाहिँ नि बाहिर पठाउने, माधव नेपाल पनि साउथ कोरिया पुगेको छ नि एकचोटि त, त्यसमा एकनाथ ढकाल लगाएको त हो नि। त्यो भनेपछि कति इन्फ्लुएन्स जमाइसकेका छन् यिनीहरूले र हाम्रो धर्म संस्कृतिमाथि प्रहार गर्दै गएका रहेछन्। र त्यो हाम्रा यस्ता यस्ता व्यक्तिहरूले चाहिँ नि त्यसलाई चाहिँ प्रोत्साहन दिएका छन्। विचार गर्नुहोस् त, यिनी के राष्ट्रवादी हुन् त? राष्ट्र भनेको के? हामीलाई प्रगति भएको राष्ट्र चाहिन्छ, तर हाम्रो धर्म संस्कृति मास्न पाइँदैन। हाम्रो पहिचान त्यो।
तर सबैभन्दा राष्ट्रवादी केपी ओली नै भएर निस्के, यो देशको बागडोरै मैले सम्हाल्छु, म भएन भने यो देशै चल्दैन जस्तो गरिरहेछन् उनको।
निस्के। अब यो हेर्दाखेरि त उनले त्यो त असत्य निस्क्यो नि। यो मात्रै अरू त कुरा छोड्नु, चुच्चे नक्सा हाले रे कागजमा छ, तपाईँ चाहिँ के फर्काए त जग्गा फर्काउन सके एक पनि यति पनि उनले प्रयास गरे त्यो फर्काउनलाई। इन्डियासँग म्यापमा हालेपछि, चुच्चे नक्सा हालेपछि यति पनि प्रयास गरे इन्डियासँग फर्काउनलाई, नथिङ, केही पनि गरेन। सो त्यो मैले त्यसलाई त्यसमा भनेको थिएँ, यो नेगेटिभ राष्ट्रवाद भनेको थिएँ मैले। ओलीको राष्ट्रवाद नेगेटिभ राष्ट्रवाद हो। त्यो इन्डियालाई गाली गर्दै इन्डियालाई झोस्दै जाने, ओ म त राष्ट्रवाद भनेर अब हामीले पत्यायौँ। नेपालीले पहिलो ओली प्रधानमन्त्री चुनेर आउँदाखेरि हामीले पत्यायौँ, उनलाई भोट हाल्यौँ, हामीले पत्याएको। अब हामीले नेपाली नै हामी अब के भनौँ, हामी कति सिम्पल मान्छे भनौँ। उसले बोल्दै गयो, हामी चाहिँ उनले हात्तीमारीसम्म गऱ्यो अब भारतको विरुद्धमा, उसले न्यु के पायो नाकाबन्दी भनेर। त त्यो नाकाबन्दी एक्चुली अब अहिले ठन्डा दिमाग हेऱ्यौँ त त्यो त हाम्रै तराईका नेता मधेसी नेताहरूले सुरु गरेको कुरा थियो त्यो। त्यसमा इन्डियाको उता पारिपट्टि त ज्वाइँ स्वाइँ ससुरा सबै छन् नि, उनले समर्थन दिए। सुरुवात त हामीले नै हाम्रै मधेसका नेताहरूले मधेसले अब चखाउँछ काठमाडौँलाई, हामी काठमाडौँलाई बन्द नाकाबन्दी गर्छ भनेर गरेको सुरुवात थियो त्यो। त पछि यिनले चाहिँ गरेकै अब पारिपट्टि ओपन बर्डर छ बाबा, यहाँ ज्वाइँ छ भने उता ससुरा छन्, यहाँ छोरी छ भने उता छोरा छन्, जस्तो अवस्था छ नि, छोरी बिहे गरेर दिएको छ, यहाँ छोरा उतापट्टि छन्। त्यही सोचेमा त्यो पनि उनीहरूले जान्छ समर्थन दिन्छ, सरकारले समर्थन दिए होइन। तब त्यसलाई ओलीजीले चाहिँ नि ए भारत विरोध गरिदिनु भयो, रिजल्ट के भयो, इलेक्सन जित्नुभयो, नेपाल युद्धसम्म ल्याउनु भयो।
अहिले अब त्यसो भए डाक्टर साहब, जस्तो यो चुनावकै सन्दर्भमा कुरा गरिराख्दाखेरि यस्तो युनिफिकेसन चर्चको राजनीतिक कुराहरू यसरी जोडिँदै आयो।
हो,
आज हामीसँग कुराकानी गर्न डाक्टर सुन्दरमणि दीक्षित हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ।
Thank you.
आज शहीद दिवस। अब यो देशमा शहीदहरू पनि धेरै छन्। अब मेन सम्झिने चारजना शहीद, जसले प्रजातन्त्र माग्दा चारजना शहीद भएका थिए राणा विरुद्ध। तर यो देशमा त अहिले सुशासन, भ्रष्टाचार नियन्त्रण माग्दाखेरि एकै दिनमा 19-20 जना शहीद हुनु पर्यो। यो परिस्थिति थोरै जो विचार गरौँ न डाक्टर साहब, कस्तो हो यो?
पहिले कुरा त बताउँ तपाईँलाई, यो शहीद जुन आजकल घोषणा गर्न थालेछ नि, त्यो एकदम चिप भएर गयो, सस्तो भइदियो। मान्छे मर्नु राम्रो होइन, दुःख लाग्छ, तर सबै शहीद होइन। शहीद भनेको चाहिँ नि भिन्दै हुन्छ। त्यो चारजना जुन राणा शासनको टाइम मारिए नि, ती भने जेन्युन शहीद, त्यो चाहिँ त्यो स्टेचरमा हुनुपर्छ शहीद भनेपछि। यहाँ त हो, यिनले पनि जो जो मरेका छन्, जसलाई शहीद भनेका छन्, धेरै चाहिँ नि त्यस्तो कुनै उद्देश्य प्राप्तिको लागि, मुलुकको कुनै उद्देश्य प्राप्तिको लागि मरेका त छन्। तर जो मरे पनि, जहाँ मरे पनि, अब त पोलिटिकली यो भइसक्यो चाहिँ नि खालि एउटा नाफा नोक्सान कुरा मात्रै भइसक्यो। माने पैसा चट्ट दिइहाल्ने, यहाँ शहीद भनेको यहाँ पैसा कुरा भइसक्यो। शहीद भन्यो 10 लाख पायो। सी, सो शहीद हेज बिकम एक प्रकारले भन्यो भनेदेखि जति हामीले दुःख लागे पनि मान्छेको मृत्यु भएको छ, तर बिकाउमा गयो। अब मरेपछि यति पैसा पाइन्छ, शहीद घोषणा गरिहाल। सो that's त्यो एङ्गलमा गएको हुनाले शहीदहरूको चाहिँ नि अहिले धेरै भ्याल्यु घट्यो के। शहीदहरूको चाहिँ नि त्यो जुन चारजनाको सुरुको जुन थियो नि, त्यो आज जुन गरिमा थियो, जुन चाहिँ मान्छे त्यो शहीद भन्दाखेरि हुन्थ्यो नि, आज त्यो चाहिँ छैन, त्यो पक्कै छैन।
हिजोका त्यो शासकहरूको शैली कम्तीमा प्रजातन्त्र माग्दा चारजनाले त्यो पनि लामो समय पछाडि त्यही अनुसारको कारवाही गरियो। तर यो देशमा सुशासन माग्दा जस्तो 2-3 घन्टामा 18-19 जनाको ज्यान जानु चाहिँ के हो डाक्टर
यो चाहिँ नि यो सरकारको ज्यादती हो। यो त सरकारले चाहिँ नि हुल कन्ट्रोल गर्न नसक्या ज्यादती हो। डाइरेक्टली बच्चा बच्चा माथि माथि लाइभ बुलेट प्रयोग गरेको छ। सो यो चाहिँ त यो कुशासन नै हो, यसलाई सुशासन भन्न मिल्दैन। राणा शासनको 104 वर्ष फ्याँक्दाखेरि जे जति गरे त्यो र यसमा फरक छ। यहाँ पनि उनले केही न केही माग्न गएका, देशको लागि के माग्न जाँदाखेरि उनी मारिए, दुःख लाग्छ हो। त याद गर्नुहोला, अहिले हरेकलाई शहीद भन्यो 10 लाख पाए, त्यो बेलामा चारजना कति 10 लाख पाए, 1 लाख पनि पाए, 5,000 पनि पाए, पाएन नि। सो त्यो शहीद बिकाउ थिएन, त्यो शहीदलाई किनबेच थिएन, त्यो शहीदहरूमा कुनै पैसाको लेनदेन कुरा थिएन। आज शहीद भनेपछि पैसाको लेनदेन कुरा भयो, त्यो राम्रो भएन। त्यसले शहीदको मूल्याङ्कन पनि घट्यो। शहीदहरूको म त भन्छु पटक्कै शहीद संसारमा एकचोटि भयङ्कर आन्दोलन हुन्छ, रेभोल्युसन हुन्छ, एकचोटिमा टुङ्गो छ।
साहब?
चाइनामा एकचोटि, फ्रान्समा एकचोटि, जहाँ पनि एकचोटि रेभोल्युसन हुन्छ, इन्डियामा एकचोटि सिद्धियो। हामी कहाँ जतिको पटक्कै शहीदहरू, पटक्कै आन्दोलन र हरेकमा मान्छे मारिन्छन्, हरेक पटक्कै शहीद। कतिपयमा थाहा छ आन्दोलन भएको छ, उनी खालि बाइस्ट्यान्डर, दर्शक मात्रै हुन्, गोली लायो मऱ्यो, उनी पनि शहीद। सो त्यो भयो कि मूल्याङ्कन घट्यो र पैसाको खेल भइदियो। त्यो चाहिँ अहिले शहीदहरूको चाहिँ नि जुन सम्मान हुनुपर्थ्यो, जेन्युन शहीदको सम्मान, त्यो घटेर अहिले पैसामा परिणत भइगयो।
जस्तो अब 23-24 को घटनाले यो देशमा अहिले अब फागुन 1 निर्वाचनको घोषणा गरिएको छ। अब यो निर्वाचनको माहौल तातिरहेको छ। एक किसिमले नयाँ दलहरू अथवा नयाँ भनिनेहरू उत्साहित पनि छन्, पुराना दलहरू कतिपय सशङ्कित पनि बनेका छन्। प्राय यहाँभन्दा आगामी अगाडिका चुनावहरूमा हेर्दाखेरि, विगतका चुनावहरूमा हेर्दाखेरि अलिकति विदेशी प्रभाव अलिक कम हुन्थ्यो कि भन्ने महसुस गरेका छन्। अहिले यसपालि यो चुनावलाई लिएर चाहिँ अलिकति जो बौद्धिक वर्ग अथवा जसले राजनीतिलाई बुझेको, समाजलाई बुझेको छ, यहाँ चाहिँ अलिकति शङ्का गर्नुपर्ने ठाउँहरू देखिरहेछन्। यो चाहिँ के हो भनिरहेछन्। डाक्टर साहब, के हो यो चाहिँ खासमा?
यो के भएको छ भनेदेखि हामीले भोट गर्ने राष्ट्रको लागि, राष्ट्रलाई दिशा दिनको लागि, सो कुनै प्लान, पोलिसी, सिद्धान्तमा अगाडि बढ्नुपर्छ। अहिले हुई हुईमा चलेको छ। हामीलाई थाहा छ कम्युनिस्ट पार्टीले के गर्नु पर्थ्यो के गरेन थाहा छ, त्यो उनको कमी कमजोरी मलाई थाहा छ। कङ्ग्रेसले के गर्नु पर्थ्यो के गरेन, सिद्धान्त कति छोड्यो हामीलाई थाहा छ। सो चाहिँ पार्टी पार्टी हेर्दाखेरि प्राय गरेर थाहा छ कि उनको यो गर्नुपर्ने गरे या गरेन, त्यसको आधारमा मूल्याङ्कन हामी गर्थ्यौँ। अहिले म देख्छु यहाँ चाहिँ एक ग्रुप आइदियो चाहिँ नि युवा भनेका छन्, त्यो हुइमा चाहिँ नि एकदम एउटा पपुलारिटीको आधारमा भोट दिने। पपुलारिटीको आधारमा भोट दिँदाखेरि त देश त युक्रेनमा फसाएको कि फस्छ। जेलेन्स्की हो त कमेडियन हो, टिभीको कमेडियन हो त्यो मान्छे। उसलाई अब उसको टिभीमा गरेछ, हुई हुई भएको छ, त्यो आधारमा जित्यो। सबै पोलिटिसियनहरूले चाहिँ नि हरायो, ऊ जित्यो। आखिरमा अहिले युक्रेनको दशा जुन छ जेलेन्स्की नै यसको कारक हो, किनभने ऊ पोलिटिसियन थिएन, उसको कुनै दिशा थिएन। पोलिटिसियन थियो, ऊ नाटकमा चाहिँ नि ऊ प्रेसिडेन्टको नक्कल पनि गर्थ्यो, सबै कुरा गर्थ्यो, त्यो आधारमा ऊ पपुलर थियो। अहिले पनि नेपालमा त्यो खतरा चाहिँ पपुलारिटीबाट जितेर आएका व्यक्तिहरू आउलान् कि भन्ने पनि यहाँ देखिन्छ। तर हामीले बुझ्नुपर्छ सही व्यक्तिलाई जेन्युन काम गर्ने क्षमता भएको, त्यो पदको लागि काम गर्ने क्षमता भएको व्यक्ति पार्लियामेन्टमा गएर पार्लियामेन्ट चाहिँ जनताको आवाज सशक्त उठाउन सक्ने व्यक्ति, त्यस्ता व्यक्तिलाई छानेर दिनुपर्छ। हेर्नुहोस्, न कि हुई हुईमा अहिले होल मुलुकमा हुई हुईमा हामी गइरहेका छौँ। त्यो एकदम डरलाग्दो कुरा भएको छ, किनभने त्यसले राष्ट्रलाई दिशा दिँदैन, त्यसले त्यो व्यक्तिलाई मात्रै फाइदा हुन्छ।
अहिले जुन किसिमको यो सञ्जालमा अथवा आम मानिसको लहर, घन्टी भनेका छन्, रासोपा भनेका छन्, बालेन शाह भनेर कुदेका छन्। अब बालेन शाह अहिले पूर्वदेखि पश्चिमसम्म जाँदाखेरि उनको त्यो किसिमको लहर देखिएको छ, यसको कारण चाहिँ के हो डाक्टर साहब?
यो साइबरलाई एकदम राम्रोसँग प्रयोग गरेको, चलाकीसित चलाएको छ। अब त्यसलाई प्रयोग गर्ने पक्कै ठुलै ग्रुप राखेको छ, सबै उनको पोजिटिभ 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 कुरा गर्ने, उनको चाहिँ इमेज राख्ने। उनी बोल्दैनन्, केही पनि बोल्दैनन्, चुप लाएर बस्छन्, बोल्दै बोल्दैन होइन। तर उनको अब जे भने पनि यस्ता महान नेता, उस्तो महान नेता, उनले प्रधानमन्त्रीका अनुभव छैन, कोही हैसियत छैन अहिले प्रधानमन्त्री बन्ने, तर ऊ प्रधानमन्त्री बन्ने हिसाबले चलिसकेको छ बालेन शाह। अब अहिले लहर एउटा के यो के हुन्छ भने हुई हुईमा हुँदो रहेछ कि एउटा त्यो के अमेरिकामा यो बाइसन भन्ने के त्यो ठुल्ठुलो त्यो के ठुल्ठुलो त्यो बाइसनमा त्यो राँगा पनि होइन, गाई पनि होइन, ती चाहिँ एकदम ठुलो टाउको भएको यस्तो त्यो बाइसन के लखौँको सङ्ख्यामा थियो अमेरिकामा। पछि धेरै मारे, खाए पनि गए। तिनीहरूको के हुन्थ्यो भने एउटा उनको नेता चाहिँ त्यहाँबाट एउटा मुख्य चाहिँ छ नि, ऊ दौडेपछि सबै पछि लाग्ने, अनि ऊ भिडबाट खस्थ्यो, सबै भिडबाट खस्थ्यो। त्यही त्यो हुँदो त्यसलाई भन्छ हर्ड इन्स्टिङ्क्ट, भुलको इन्स्टिङ्क्ट। त्यो उसले जे गरेको छ सबै अब राइट हो कि रङ हो, ओहो उसले भन्यो फलानु, ओ या फलानु उसले भन्यो, उसले भन्यो ओ यो पो रहेछ गजब भन्दाखेरि हर्ड इन्स्टिङ्क्ट र त्यसले खाल्डोमा पार्छ। That's very important thing. त्यसले अहिले नेपालमा हर्ड इन्स्टिङ्क्ट चलेको छ, बथानको विचार चलेको छ।
अनि त्यो सञ्जालमा मात्र होइन डाक्टर साहब, त्यो जहाँ जान्छन् त्यही किसिमको हुनु पनि त त्यो परिचालन हो र त्यस्तो पनि।
यसो नि सञ्जालमा भनेपछि त तपाईँको हातमा मोबाइल छ, ल आज फलानु यो ठाउँमा आउँछ भने जाँदैन। अस्ति जेनजीको के भयो, को नेता आयो चाहिँ सम्बोधन गरेको थियो सुरुमा, सबै सञ्जालबाट फलानु दिन यति बजी जम्मा हुनु भनेको होइन, त्यति बेला आयो क्या मान्छे त्यति। यहाँ पनि त्यही हो। तपाईँको चाहिँ नि तपाईँको पुरा सेना क्रिएट गरेर छ, ल फलानु फलानु ठाउँ आउँदैछ, ए आउँदैछ, त्यस्तै म्युजिक दियो, त्यस्तै चाहिँ नि ऊ गर्यो, क्याम्पेन गर्यो, मान्छे जान्छ। तर अनफर्चुनेटली हामी यहाँ हाम्रो डेमोक्रेसी परिपक्व भएको छैन, पक्का कच्चै छ एकदमै। हामीले चाहिँ नि डेमोक्रेसीमा कस्तो व्यक्ति छान्ने, कस्तो मान्छे छान्ने, यो भ्रष्टाचारी छ यो हो कि होइन, क्षमता छ कि छैन, यसमा कस्तो ल्याकत छ, यसले के काम अहिलेसम्म देखाएको छ, त्यो सबै बुझेर नै इलेक्सन हान्ने हो। डेमोक्रेसी त त्यो पछि चाहिँ चल्ने हो नि। तर हुई हुईमा लागेको छ हामीहरू। पहिले मासु बाँड्थे, साडी बाँड्थे, पैसा बाँड्थे, अहिले पनि बाँड्छन्, त्यो मलाई थाहा छ। साम दाम दण्ड भेद तर्साउँथे, धम्का, अहिले पनि त्यो गर्छन्। त अहिले सञ्जाल आइदियो, एक्स्ट्रा आयो सञ्जाल, जो सबै घर घरमा पुग्छ। त त्यो हुँदैमा भोट आउँछ भन्ने चाहिँ होइन, त्यो हुँदैमा चाहिँ नि भोट आउँछ भन्ने कुरा होइन। यो त हेर्न गएका मान्छेहरूले ओहो यो कस्तो यस्तो हाई आइछ, यो कस्तो मान्छे होला हेर्न गएका, भोट आउँछ भन्ने छैन त्यसमा।
भनेपछि त्यो एक किसिमको प्रोपोगान्डा भन्छ नि, ठ्याक्कै त्यही हो।
प्रोपोग्यान्डा भए यो सञ्जाल मार्फत प्रोपोग्यान्डा हो। प्रोपोग्यान्डामा हामी लाग्नु हुँदैन, हामी सोच्नुपर्छ। बालन शाह इक्जाम्पल दिउँ, रवि लामिछाने इक्जाम्पल दिउँ, माधव नेपाल इक्जाम्पल दिउँ या ओली इक्जाम्पल, यी सबैले हामी छान्न जाँदाखेरि के काम गरेका छन्, कति भ्रष्टाचार गरेका छैन, मुलुकमा बागडोर समातेर के गरे, नसमात्दाखेरि पनि के गरे, सबै बुझेर कति क्षमता होला यसमा, कति एडुकेसन क्वालिफिकेसन के छ, विवेक बुद्धि के देखाएको छ, राष्ट्रवाद कतिको हो, कति आन्दोलनमा भाग ल्याएको छ, सबै कुरा बुझेर चाहिँ नि भोट हाल्नुपर्छ। त्यसको मतलब हामी खारिएको व्यक्ति, त त्यो खारिएको व्यक्ति नेपालमा के छ त भ्रष्टाचारी हुन्छ। सो खारिएको व्यक्ति चाहिन्छ हामीलाई, तर भ्रष्टाचार रहित त्यो एकदम नेपालमा त्यस्तो व्यक्ति पाउन औँलामा गर्न सकिन्छ।
हो, त्यही अब त्यही बाध्यता भएपछि नयाँलाई विश्वास गर्ने वातावरणमा पुगेको होला परिस्थिति।
हो, त्यसैले त बालन शाहले पहिले जित्या हो। बालन शाहले मेयर किन जित्यो, हर्क साम्पाङले मेयर किन जित्यो, त्यही माहौलबाट हो। तर त्यो बिचमा र अहिले बिचमा चाहिँ नि जनताले बुझिसकेको चाहिँ नि त्यस्तो मात्रै लाग्नु हुँदो रहेछ। हो, हाइहाईमा चल्ला, हेर्न पनि जालान्, पब्लिकमा पनि जालान्, मञ्चमा पनि जालान्, तर अब बुझेका छन् कि त्यसै आउँदैमा चाहिँ हुँदो रहेछ है भने त्यो पनि मान्छेमा पर्न थालिसकेको छ अहिले। अहिले र इलेक्सनको बिचमा पनि यो चाहिँ फ्याक्टर धेरै म देख्छु अहिले मिडियाहरूमा पनि आइरहेको छ नि, होस गर है, यसरी हुयुमा लगाएर भोट दिनु हुँदैन भनेर धेरै सञ्जालमा आउनु थालिसक्यो, यसरी गर्नु हुँदैन भनेर धेरै मान्छेको अहिले कुरा आइसकेको छ, होस गर, यसरी यसरी भोट हाल्नु हुँदैन भनेर आइरहेको छ।
जस्तो अब फागुन 21मा निर्वाचनको आइराख्दाखेरि जस्तो अब 30 दिन जति, एक महिना जति छ हाराहारी, केपी शर्मा ओली भन्छन् अस्तिसम्म अब हामी चुनावमा गयौँ भने सिधै बहुमत ल्याउँछौँ भन्दै, हिजोबाट त फेरि चुनावको वातावरणै बनेन भन्दैछन्। कस्तो खालको वातावरण बन्नुपर्ने हो कि एमाले हार्ने चुनावको वातावरण बन्यो भने चाहिँ चुनावको वातावरण नबनेको हुन्छ डाक्टर साहब?
त्यो त मान्छेले पहिले भनेकै थिए, ओलीले केही गरेर उसले सङ्केत पायो कि उसले हार्न सक्छ। रिमेम्बर, ओली त्यहाँ दुईवटा तगडा ग्रुप परेको छ, एउटा बालन पर्यो हुइहुइमा चलेको छ, एउटा ग्राउन्ड रुटबाट चाहिँ हर्क साम्पाङ ग्रुप आइसकेको छ, दुईवटा छन् त्यहाँ। त्यो ओलीलाई अहिले समस्या त छ भयो डेफिनेटली, किनभने त्यो टक्कर दिनेवाला छन्। हेर्नुहोस्, अझ दुइटै मिलाएपछि झन् टक्कर भयङ्कर हुन्थ्यो, त्यो भएन। अब ओलीले के गरेर मान्छे भन्थे पहिले मलाई, उहाँ ओलीले चाहिँ नि सङ्केत पायो कि जित्दैछ भनेदेखि उसले इलेक्सनै भाँडिदिन्छ भनेर मलाई भन्थे। मैले भने इलेक्सन कसरी भान्डाएर भन्थेँ म के। अहिले हेर्दाखेरि अगर ओलीले बोली फेरायो भनेदेखि उसलाई कतै अलिकति शङ्का पर्न थाल्यो। र जसरी प्रचण्डले पहिले इलेक्सन हुने बित्तिकै राति 2 बजे गएर चाहिँ ब्यालेट पेपर च्यातेर म यो इलेक्सन मान्दिनँ भनेको थिएँ नि, ओलीको पनि आखिर त्यही कम्युनिस्ट हुन्, यहाँ पनि त्यो हुन बेर छैन। त्यसले मलाई भनेका थिएँ ओलीले हार्ने देखियो भनेदेखि उसले बिथोल्छ बिथोल्छ, आफै बिथोल्दैन, बिथोल्न लगाउँछ र उसको बिथोल लगाउने मान्छे प्रशस्त छ। त्यसैले त्यो पनि चान्सै छ, वातावरण बिग्रिन सक्छ। बिथोल्ने भने बिगारेपछि बिग्रिएपछि त फेरि इलेक्सन हुनै सक्दैन नि।
जस्तो अब चुनावको माहौल बनिराख्दाखेरि अब त्यस्ता देशका राजनैतिक ठुला दलहरूले नै त्यस्तो गर्ने हो भने कसरी चुनाव गर्न सकिएला डाक्टर साहब?
त्यसो त म भन्छु त भने हाम्रो डेमोक्रेसी त, हामी डेमोक्रेसी न जनताले बुझेको छ न त नेताले बुझेका छन्। हामी के डेमोक्रेसी नै छैन। हामी के डेमोक्रेसी भए ओलीले त्यसै चाहिँ त्यो बेलामा चाहिँ आज प्राइम मिनिस्टरको टाइममा गोली त्यो चल्थ्यो, बच्चा बच्चामाथि लाइभ गोली चल्थ्यो, चल्दैन नि। डेमोक्रेसी भनेको त्यो प्रोसेस हुन्छ, एउटा सिस्टम बसेको हुन्छ, यहाँ केही पनि छैन। अब देखिहाल्नु कत्रो भ्रष्टाचार। अहिले डेमोक्रेसी साँच्चै कि नेपालमा भए गिरी बन्दुकहरू चाहिँ कामबोडे लिएर ओली ऐसा फ्याँकिदिन्थ्यो, यो त अहिले पछिको यो चर्चको त पछिको कुरा हो, फ्याँकिदिन्थ्यो। प्रचण्ड उइलले चाहिँ नि जेल पर्दैन थियो, देउवा उइलले चाहिँ फ्याँकिदिन्थे, खोइ त भयो त। दलमै डेमोक्रेसी, मुलुकलाई डेमोक्रेसी दिने, दलमा डेमोक्रेसी देखाउनुहोस् भने पहिले कुन दलमा डेमोक्रेसी छ? आज राष्ट्रिय स्वतन्त्र पार्टी कुरा गर्नु, ओके, रवि लामिछानेले गरे, डिक्टेटरसिप चलाएका छन् त्यहाँ, मुकुल ढकाल आउट, उनको के दोष थियो? त्यो अर्को ढक कुमार आउट, के दोष थियो? केही पनि थिएन। र उनको प्रतिद्वन्द्व देखियो, निकालिदियो। अब अहिले फेरि फुट्टो चाहिँ नि आफ्नो त्यहाँ हुँदा हुँदै अर्कोलाई फ्याट ल्याएर भित्र पसाइदियो, माथिल्लो पद दिइदियो, सोधे। त्यो त डेमोक्रेसी होइन। डेमोक्रेसीमा त पार्टीको लागि तलबाट काम गर्दै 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 आएर माथिसम्म पुग्ने पो डेमोक्रेसी हुन्छ त। यो यहाँ त पपुलिजमको लागि उसलाई पनि लिने, उसलाई पनि लिने, उसलाई पनि उसलाई, त्यसो कारण मिल्दैन नि। That's what they doing. त्यसैले हामी चाहिँ डेमोक्रेटिक हिसाबले चलेको छ।
नाम डेमोक्रेसी, नेपाल डेमोक्रेटिक भनिन्छ, तर एक्चुली डेमोक्रेटिक आधारमा चलेको चाहिँ छैन, सधैँ छैन मुलुक।
अब यो निर्वाचनको घोषणा गरे लगत्तै सबैभन्दा निर्वाचनमा जान तत्पर भएर लागेका प्रचण्ड अहिले के भन्दैछन् भने चुनाव भए पनि नभए पनि दुर्घटना हुन सक्छ भनिरहेका छन्। कस्तो आशंका उनको, यसले के सङ्केत गरेको?
यसै प्रचण्डको बोलीमा त कोही टुकै छैन, जे बोली पनि आज त्यो भन्छ, भोलि फेरि अर्को कुरा भन्छ, त्यो प्रचण्डको बोलीमा टुक चाहिँ छैन। तर म त भन्छु, यो चुनावले के गर्ने हो भन्नुहोस् मलाई। त्यो स्थगित, त्यो बन्द गरेको संसद, त्यो निलम्बन के गरेको संसदलाई उताबाट इलेक्सन यताबाट बिउजाएनन्, उताबाट बिउजाने हो। त्यही सिस्टम, त्यही व्यक्तिहरू, त्यही लिडरसिप, त्यही पार्टीहरू आउने हुन्, केही नयाँ अनुहार आउँछ, त्यति मात्रै हो। फरक के भयो त? सो हामी जुन दशामा यो संसदमा थियौँ त्यही दशामा त्यो संसदमा हुन्छ। किनभने ओल्ड वाइन, पुरानो रक्सी नयाँ बोतलमा हाले मात्रै हो। यहाँ कुनै नयाँ रक्सी हाल्न पाए त पाइएन हामीले। यहाँ कुनै साँच्चै भनौँ भनेदेखि यहाँ कुनै जेनजी ब्रान्डको रक्सी हाल्न पाएन हामीले। अहिले पनि ओली brand, Prachanda brand, Deuba brand अथवा यही हिसाबको ब्रान्डमा चलेको छ। यतिसम्म कि रवि लामिछाने ब्रान्ड पनि भन्ने हुन्छ, तर जेनजी ब्रान्ड त भएन। जेनजीको 5-6 वटा मुद्दा थियो, एउटा पनि पाल्न भएन। अनि यो इलेक्सनबाट के आउँछ त? अनि यी अघिल्लो संसदमा बसेकाहरूले संविधान संशोधन गर्छौँ भनेर बनाए भन्थे, प्रचण्ड र चाहिँ देउवा मिलाएको त्यही भने, ओली र देउवा मिलाएको त्यही भने, केही गरे त? के पनि गरे। आखिर आउने त मेजोरिटी यी दलहरू नै हुन्, आउने मेजोरिटी त पुरानो दलहरूको टोटलमा चाहिँ नि दलहरूको मेजोरिटी हुन्छ। अहिलेसम्म गरेन, फेरि गर्ला भन्ठानु भएको छ। अहिले आएर कार्यकारी जालान्, प्रदेश खारिज गर्लान्, बालेन शाहले भन्दा आइसक्यो, प्रदेश चाहिन्छ भन्दा आइसक्यो। जब अष्टम चाहिँ ऊ चाहिँ अभिभावक बनेको थियो जेनजीकोमा चाहिँ प्रदेश चाहिन्न भनेको छ, ऊ चाहिँ अलिकति प्रदेश चाहिन्छ भन्छ। अब यस्तो यस्तो बोली लटक पटक गर्ने मान्छेहरू के? अझ म सुन्छु के अचम्म लाग्यो मलाई, यो सुकुमासी यो के यो खोलाको तिरको दुईतिर घरहरू भत्काउँदै गयो नि बालेन शाहले, त्यो चाहिँ त अलि अन्यायपूर्ण पनि थियो। र उसले पहिले बोलेको भिडियो अहिले सञ्जालमा चलिरहेको छ कि यस्तो पनि गर्न पाइन्छ, त्यो मान्छे बसोबास गरेर घर पनि भत्काउन पाइन्छ भनेर भनेको अहिले सञ्जालमा उसको आइरहेको छ। अहिले ऊ चाहिँ फेरि भत्काउनु हिँडिरहेको छ। यहाँ ट्राई गर्यो, सुप्रिम कोर्ट रोक्यो। तर भोलि कतिसम्म चाहिँ हुन्छ, मैले आज मात्रै सुने सञ्जालमा बालेन शाहको त्यो भिडियो पनि अहिले निकै चर्चित छ अरे, कुन चाहिँ निकालिकन हालिदिएछ। अब त्यो डक्टर भिडियो त पक्कै होइन होला, त्यो जब त्यो बेलामा त डक्टर किन गर्थे, बालेन शाहले भने यस्तो अन्याय पनि गर्न पाइन्छ भनेको कुरा अहिले आएर चाहिँ त्यो चाहिँ यसमा गएको छ भने त्यो सुन्दै मैले त्यो सुनेँ आज। सो मैले त्यो हेरेको चाहिँ छैन, म सुन्दै थिएँ, जसले मलाई भन्यो विश्वसनीय सोर्स थियो।
त्यसो भए डाक्टर साहब, अब अहिलेको यो परिस्थितिमा निकास के त? अब चुनाव पनि हुनु गर्नु परिगयो, चुनाव नगरिकन अब निकासतिर जानु नसकिएला, के हो त डाक्टर साहब?
चुनाव त डेमोक्रेसी,
अब संसद पुनर्स्थापनाको नि सम्भावनाको पनि कुरा के हो?
सुन्नु, डेमोक्रेसीमा चुनाव हुनुपर्छ र अहिले चुनावको माहौल बनेको छ, हामी जानपर्छ, जाउँ। तर सुप्रिम कोर्टको फैसला आउनै पर्छ, सुप्रिम कोर्टले फैसला दिनै पर्छ। किनभने सुप्रिम कोर्ट फैसला दिएन भनेदेखि सुप्रिम कोर्टले ठुलो अन्याय गर्छ, राष्ट्रमाथि घात गर्छ। किनभनेदेखि यो अहिले हामी भन्दैछौँ यो सरकार गैर संवैधानिक, चुनाव कसले गराउँछ? यो सरकारले। गैर संवैधानिक सरकारले गरेको चुनाव गैर संवैधानिक हुन्छ भन्ने बित्तिकै अब यसले इलेक्सन पछि सुप्रिम कोर्ट भर्डिक्ट दियो कि तत्काल भएको राष्ट्रपतिले गरेको कदम जसो सुशीला कार्की जो प्रधानमन्त्री बनिन् त्यो गैर संवैधानिक थियो, के संविधान त जारी छ, अन्तिममा त गएको छैन भनेपछि अनि के पुरा चुनाव नै रद्द हुन्छ, सिद्धियो। त्यो हुन दिने त हामीहरू। त्यसैले सुप्रिम कोर्टले तत्काल दिउन् फैसला, हाँ भने हाँ, ना भने ना। भयो यो सुप्रिम कोर्ट हिजो अस्ति पनि कङ्ग्रेसहरू पुगेका थिए, चुनाव हो, यही हो कुरा, त्यही हो। इलेक्सन भयो अरे, ल मान्छे चुनिएर पनि आयो अरे, रद्द गर्यो, हुनसक्छ। अनि के त राष्ट्रमाथि घात भयो नि त्यो। अहिले म सुन्छु कति खर्ब रुपियाँ खर्च छ अरे, अझ अहिलेसम्म त अर्ब मात्रै गएको छ। अब चुनावमै भूमि चुनाव सुरु भयो भनेदेखि त कति खर्ब अरे, अझ पुलिसले मात्रै कति पैसा मागेछ अरे। भनेदेखि त्यस्तो अवस्थामा अहिले आएर सुप्रिम कोर्टले तत्काल दिएन भनेदेखि त अहिले सरकार लाग्नुपर्छ चुनावतिर, दलहरू आफ्नो माहौल बनाउँदै जानुपर्छ। हामी पब्लिक चाहिँ नि हेरेर बस्ने हो, के हुन्छ हामी त भोट गर्ने, हामी त खालि भोट गर्ने कुरा मात्रै हो। तर सुप्रिम कोर्टले फैसला दिनै पर्यो। अब तपाईँले भन्नुभयो के अवस्था भयो त, चुनाव भयो भने के हुन्छ?
त्यही पुरानै संसद जस्तै हुन्छ, त्यही हुन्छ, दल त मुख्य उही नै हुन्, मान्छे पनि झन्डै झन्डै उही नै हुन्छ। अनि यसले के गर्छ, के आशा गर्ने? नम्बर 1। नम्बर 2, यिनले अगर चुनाव भयो र संसद बिउज्यो, संसद बन्यो भनेदेखि यिनको काम अहिले म बताउँछु प्रेसक्रिप्सन कि तत्काल जेनजीको 5वटा माग जुन छ, ती 4, 5 या 6वटा माग छन्, त्यसलाई नै बेस बनाएर तत्काल बुद्धि छ भने जो जो चुनेर आउँछन्, बुद्धि छ भने दलीय हिसाबले होइन, राष्ट्रको हिसाबले चाहिँ नि त्यसमाथि चाहिँ नि इमिडिएटली एक्सन लिएर चाहिँ नि अगाडि बढ। त्यसो हो भनेदेखि तब त्यो चाहिँ नि संसद चुनेर आयो भने त्यो गर्ने हो। अहिले नै बिउजाइदियो भने अहिले नै त्यो गरिकन चुनावमा जाँदाखेरि चाहिँ एक वर्ष बाँकी हुन्छ, त्यो माहौल बनाएर कार्यकारी जाने हो भनेदेखि त्यता पनि जानुपर्छ, उपाय छैन। जितेर आए पनि जेनजीकै मुद्दालाई बेस बनाउनुपर्छ, एकदम राम्रो मुद्दा छन्। अहिले बिउज्यो भने पनि त्यही मुद्दा लिएर एक वर्षपछि जानुपर्छ। हामीले चुनेर आयो भनेदेखि यिनले नै गर्नुपर्ने हुन्छ। अहिले पनि बिउज्यो भनेदेखि चाहिँ नि यिनले नै गरेर चाहिँ नि अगाडि बढ्नुपर्छ। एक वर्षपछि चुनावमा हामीले क्लियर गर्नुपर्छ। त्यो पनि नगर्ने हो भने त्यहाँ पनि किचलो हुने हो भनेदेखि जनमत सङ्ग्रहमा जानुपर्छ। इमिडिएटली संसदबाटै जनमत सङ्ग्रह घोषणा गरेर हामीले चाहिँ नि 3-4 मुद्दा छन्। राजाको कुरा छ, राज संस्था, राजा नभए राज संस्थाको कुरा छ, हिन्दू राष्ट्रको कुरा छ, धर्मनिरपेक्षताको कुरा छ, राज संस्था, धर्मनिरपेक्षताको कुरा, प्रदेशको कुरा र भ्रष्टाचारको निवारणको कुरा, यी चार माहौल चाहिँ नि हामी तत्काल चाहिँ नि क्लियर गर्दै पर्छ। जनमत सङ्ग्रहमा यो मुद्दालाई लिएर अगाडि जाउँ, अनि देशले के भन्छ त्यही चाहिँ अगाडि बढ्छ। त्यो डेमोक्रेसी जेन त्यो हुन्छ। स्विजरल्यान्डमा जेमा पनि जनमत सङ्ग्रह नै हुन्छ, तुरुन्तै हुन्छ। एउटा पार्क बनाउनु पनि जनमत सङ्ग्रह छ, लोकलमा एउटा पार्क बनाउनु पऱ्यो भने पनि त्यहाँ पनि जनमत सङ्ग्रह छ त्यो एरियाको है। त्यसैले त्यो गर्नु सबभन्दा ठुलो डेमोक्रेटिक राइट त्यही नै हो। तर होइन, दल बुद्धि छ भने संविधान अहिले बिउजाइदियो भनेदेखि संविधान तत्काल संशोधन गर र एक वर्षपछि चुनावको लागि चाहिँ नि जेनजीको मुद्दाले समेटेर संविधान टोटल चेन्ज गर या पुनर्लेखन गर, अगाडि बढौँ। होइन, चुनावमा गयो भनेदेखि आउने बित्तिकै तिम्रो काम चाहिँ नि जेनजीकै मुद्दालाई फेरि लिएर बस्छौ। यो भयो भने देश बच्यो, नत्र भने देखिहाल्नुभयो अनेक प्रहार आइरहेको छ बाहिरबाट। अब यही नै त देखिहाल्नुभयो, यस्तो प्रहार पनि आइसकेको छ, सरकारी पनि आइसकेको छ, डेफ्री आइसकेको छ। भनेदेखि नेपाल चाहिँ नि विदेशीको चलखेलमा जान्छ, विदेशीहरूले हात हाल्छन्, हालेपछि चाहिँ नि नेपाल हामीले चिनेको नेपाल रहँदैन। किनभने धमिलो पानीमा माछा मार्न जो पनि तत्पर हुन्छन् र त्यो माछा चाहिँ नि सार्क पनि हुनसक्छ। त्यो हामीले होस गर्नुपर्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा फिर्ता लिन महान्यायाधिवक्ताले अगाडि बढेको थियो, तर जिल्ला अदालतले अस्वीकार गरिदियो। अब के हुन्छ रवि लामिछानेको यो मुद्दाको विषय डाक्टर साहब?
रवि लामिछानेको यो मुद्दामा जुन एटर्नी जेनरलले गरेकी थिइन् नि, त्यो बिल्कुल गलत गरेको थियो। किनभने सुप्रिम कोर्टको नजिरै 74तिर 74 सालतिर भएर छ कि चाहिँ नि यस्तो शुद्धिकरण मुद्दा चाहिँ नि यो चाहिँ नि यो यसरी चाहिँ कोर्टबाटै मात्रै पास गर्न सकिन्छ, सरकारले गर्न पाउँदैन भने मतलब यो उसले के गरेको थियो भनेदेखि सहकारीको मुद्दालाई कायम राखेर शुद्धिकरण, सबै शुद्धिकरणको र त्यो कुन चाहिँ मुद्दामा चाहिँ उनले त सबै दिन खोजेको थिए, मतलब जीवी राईसाई सबै सफाइ दिने पाउने भएका थिए। त्यो त महाको अन्याय थियो। त्यो त उनीमा त महाअभियोग नै लाउनु, अहिले संसद भएदेखि अहिले एटर्नी जेनरलमाथि महाअभियोग नै लगाएर निकाल्नु पर्छ। सुशीला कार्कीले पनि निकाल्नै पर्थ्यो उनलाई, त्यो गरेनन्। मतलब चाहिँ नि सुशीला कार्की यसमा इन्भल्भ हुनुपर्छ, नत्र पनि यतिसम्म गर्न पाइन्छ भने पाइन्न नि। त्यसैले यो कुनै पनि सरकारी अधिकार छैन, सुप्रिम कोर्ट नजिकबाट अधिकार थिएन। खालि के भने एटर्नी जेनरल अफिसले भन्न पाउँछ, सरकारी वकिलले भन्न पाउँछ हामी यो मुद्दा झिकी पाऊँ, र कोर्टले डिसिसन उसको हुन्छ। र यो कोर्टले भनिदियो, हामीले पनि डिसाइड गर्दैनौँ। सुप्रिम कोर्टमा मुद्दा परेछ, उसले जो गरोस्, उसले जे गर्छ त्यसपछि त्यो मुद्दा हामी कहाँ ल्याउनु भनेर उसले भनिदियो। सो भनेदेखि त्यो उसले एकदम करेक्ट गर्यो। अहिले कोर्टले एकदम करेक्ट गर्यो। अथोरिटी नभएको कुरा सरकारले गर्नु खोज्यो। रवि लामिछानेले बेलमा छुटेको थियो, त्यहाँसम्म एकदम ठिक छ, छुट्नु पनि पर्थ्यो। तर यो यस्तो ठुलो चाहिँ नि मनीको कुरा, लन्ड्रिङको कुरा, उसमा चाहिँ नि सबैलाई छुट कम्प्लिट, यो त अन्याय थियो, अन्यायपूर्ण कुरा थियो। त्यसैले यो जे भएको छ एकदम ठिक भएको छ। रवि लामिछानेले यो हुँदैमा उनको कुनै हार भएको पनि होइन।
अन the other hand चाहिँ नि सरकारको मूर्खतापूर्ण कुराको चाहिँ नि यो छर्लङ्ग चाहिँ भएको चाहिँ छ। यो रवि लामिछानेले चाहँदैमै हुन पनि हुँदैन थियो र रवि लामिछानेले अहिले यसलाई फेरि आफ्नो हार पनि मान्नु चाहिँ हुँदैन। The fact is बेलमा छुटेको छ, ऊ आफ्नो इलेक्सन चाहिँ लागिरहेको, तर सरकारको कति बेकुफी रहेछ भन्ने कुरा र कतिसम्म चाहिँ नि हावामा जाँदो रहेछ सरकार भन्ने कुरा चाहिँ यसबाट बुझ्यो। छर्लङ्ग भयो सरकारको बौद्धिक खोक्लोपनमा चाहिँ नि देखियो। अब सरकारै छैन, को सरकार भने महावीर पुन छैन त्यहाँ, त्यो अब अर्को मन्त्री पनि छैन, अर्को मन्त्री पनि छैन, खालि एउटा गृहमन्त्री छ र सूर्य कार्की छ र अरू को छ, को को मन्त्री छ? अब त्यो सरकार भनेको दुई तिनजना मात्रै छन्। अब सरकार पनि कसलाई सरकार भन्ने? अब मैले त बुझ्छु कसलाई सरकार भन्ने, कसलाई सरकार भन्ने। अब यो डेमोक्रेसी जस्तो हुन्छ कि एउटा प्रधानमन्त्री एउटा गृहमन्त्री भएपछि सरकार चल्यो त कस्तो गयो। त्यो डेमोक्रेसी हामीको छँदै छैन भने अहिले जब चाहिँ तिनवटाले जो राजीनामा दिएर लड्न गयो नि, तिनीहरूलाई सबै निषेधित हुनुपर्थ्यो। उनीलाई दिएको जिम्मेवारी पूर्ण नगरिकन उनले आफै भनेका थिए हाम्रो जिम्मेवारी त खालि चाहिँ नि चुनाव गर्ने हो भनेका थिए, तिनैजनाले भनेका ठाउँ ठाउँमा। तर हेर्नु त, जिम्मा नै पूर्ण नगरिकन निस्किँदै यसरी त नै आउट।
अब 99% म चाहिँ राजनीति गर्दिनँ भनेका महावीर पुन पनि 1%ले जितो भनेर उहाँ म्याग्दीमा पुगेर राजीनामा पठाएछन्।
कस्तो महावीर पुनमाथि कति हाम्रो श्रद्धा थियो, कहाँ पुग्यो हेर्नुहोस् त, कहाँ पुग्यो? कुलमनमा थियो, ऊ त पहिले पार्टी खोलिसकेको थियो, गल्ती उसले गरेको मेरो पार्टी होइन भन्यो, त्यो भिन्दै कुरा हो, पार्टी उसैको थियो। तब कमसेकम उसको पार्टी त थियो नि, ऊ जानु मलाई त्यो आपत्ति लागेन। तर बाँकी त हेर लोभीहरू सबै, मैले अवसरवादीहरू, एउटा चाहिँ चट्ट राष्ट्रसभामा प्रवेश गर्छ, अर्को चाहिँ चुनाव लड्न अर्को जान्छ, अर्को चाहिँ के हो यो? अर्को पनि राष्ट्र स्वतन्त्र पार्टी प्रवेश हेर्दाखेरि त पुरा सरकारै राष्ट्रिय स्वतन्त्र पार्टीको पो रहेछ हामीले देख्यौँ। त्यो त हामी जेनजीको आन्दोलन त्यो त खोजेको थिएन होला। उसले त जेन्युन निष्पक्ष सरकार जसले चाहिँ नि अन्तरिम संविधानमा गएर कार्यकारीकोतिर जानेलाई बनाएको थियो, भ्रष्टाचारलाई खत्तम पार्ने गरेको थियो। र यो जुन जस्तो चाहिँ ज्यादती गरे यो यसमा अहिलेको यो 23 र 24 गते तिनमाथि कारवाही गर भने त के पनि हुने भयो। अब देखिहाल्नु कमिसनको कुरा, कमिटीको त्यो छानबिन आयोग कुरा, मैले त तपाईँलाई पहिले भनेको थिएँ यो के पनि हुँदैन, हुनै सक्दैन, कसरी हुन्छ? अब 3 महिनाको टाइम दिएको थियो, त्यो 1 महिना एक्सटेन्ड गर्छन्, अर्को एक्सटेन्ड गर्छ, चुनाव त आइसक्यो। अनि के त कसको हिम्मत होला ओलीको विरुद्धमा कुरा गर्ने या अरूको विरुद्धमा कुरा गर्ने हिम्मत होला? चुनेर आए उनी आउँछ नि फेरि। तब चाहिँ नि त्यसैले कि यो छानबिन आयोग बनाउनु मतलब मधेसी आयोग, महिला आयोग, यो आयोग, जनजाति आयोग छ नि, सबै काम लागेको छ, कमी काम लागेको छैन। नि आयोग बनाउनु, छानबिन आयोग बनाउनु खत्तम कुरा थियो। 1 महिनाभित्र या 15 दिनभित्र निवेदन देऊ भने प्रतिवेदन ऊ रिजल्ट दियो भने हुन्थ्यो। 3 महिना भनेपछि मैले पहिले भने यो खालि पन्छाउने काम गरेको हुन्। त्यसैले अहिले जेनजीको मुद्दा अनुसार त अहिले यिनीलाई दोषी ठहराइकन इलेक्सनमा जान निषेधित गर्न पर्थ्यो, केही पनि भएन।
जस्तो नयाँहरूमा बालेन शाहको चर्चा भइराख्दा अहिले हर्क साम्पाङ पनि त आफ्नो पार्टी खोलेर आइरहेछन्, आफ्नो विचारहरू ल्याइरहेछन्, उनको किन चर्चा कम छ डाक्टर साहब? मिडिया कभरेज पनि कम जस्तो देखिन्छ।
यसो नि, हर्क साम्पाङ आफ्नो पूर्वमा बसेका छन्। यो मान्छे चलाक रहेछ, बालेन शाह महाको चलाक रहेछ। उसले आफ्नो मैले विचार हेर्दाखेरि मोस्ट लाइकली साइबर सेना नै क्रिएट गरेको छ। त्यो जस्तो पहिले रवि लामिछाने गरेको छ नि, हामीलाई विश्वास छ कि यिनको पुरा साइबर सेना नै छ, जसले चाहिँ नि उनको प्रचार, उनको म्याक्सिमम् उनले जाने। जस्तो पहिले पहिले अमेरिकामा रोनाल्ड रेगन, ऊ एक्टर हो, फिल्म एक्टर हो, उसले त्यो बेलामा टिभी प्रयोग गरिदियो, डाइरेक्ट जनता घर दैलोमा पुग्यो, ऊ जित्यो। उसको त्यो अर्को जो त्यो प्रतिद्वन्द्वी ऊभन्दा बेस्ट थियो, तर उसले त्यो इमेज टिभी उहाँ पुऱ्याइदियो। त्यसै बालेन शाहको ऱ्यापिङबाट युवा युवामा पुगिदियो। र हर्क साम्पाङ त्यो छैन, तर हर्क साम्पाङ धरतीपुत्र हो, उसलाई मैले धरतीपुत्र भनेको छु। त्यो चाहिँ त्यसैले इलेक्सनमा भोट हाल्दाखेरि त त्यो सलिड हुन्छ, माथिको यो हावाको यो ऱ्यापिङ चाहिँ त्यति सलिड हुँदैन। जति देखे पनि त्यो माथिको चङ्गा तल आएर चाहिँ के गर्दैन। हर्क साम्पाङको जे छ बेसमा छ कि उसको सलिड त्यहाँ छ। त्यसैले मेरो विचारमा चाहिँ नि माहौल जतिसुकै बालनको देखिए तापनि होला, उसको डेफिनेट केही क्यास त गर्ला, तर हर्क साम्पाङको जुन ग्रास रुटमा छ नि त्यो पक्कड जेन्युइन राष्ट्रवाद, जेन्युइन जनतावाद, श्रमिकवाद, बाटोको लागि धर्म संस्कृतिलाई लड्ने त्यो त हर्क साम्पाङ नै हो। उसले प्रचार प्रसार त्यो पाएको छ कि त्यो बिचरा अब सिम्पल जनजाति हो।
सिम्पल जनजाति, उसलाई के थाहा पनि छैन, उसले आफ्नो काम गर्दै गयो, बल लगायो, बुद्धि लगायो, गर्यो। तर यस्तो यो सञ्जालबाट यस्तो हुन्छ भने थाहा पाएन। जस्तो अमेरिकामा रोनाल्ड रेगन यो टिभी चलाइदियो नि, उसको त्यो बुद्धि आयो, उसले गरेको थियो, त्यो अरूले त्यो गर्न सकेन, जाने पनि थिएन, वो फसे, रोनाल्ड रेगन जित्यो। त्यसले यहाँ पनि हर्क साम्पाङ बिचरा त्यो सब सेना छैन, जाने पनि छैन होला। अब म पनि जान्दिनँ नि त, म पनि मोबाइल क्यारी गर्दिनँ, म पनि जान्दिनँ। त्यसरी त यिनीहरू चाहिँ नि एकदम चलाक, यो अहिलेको यतापट्टिका युवाहरू छ नि एकदम चलाक, चलाक हुनु पनि पर्छ। तर के भनेदेखि यो खालको प्रोपागेन्डा यिनले चाहिँ एकदम प्रयोग गर्न सके। आएको थियो फेसिलिटी आयो, प्रयोग गरे, उनलाई दोष त म दिन सक्दिनँ, फेसिलिटी आयो पुगा। त अब जनताले त्यो प्रयोग गरे बापत बुद्धि विवेक लगाउँछ जनताले हो, त्यो गर्नुपर्छ। त्यो चाहिँ नि हामीले त्यो जनताले यही भन्नुपर्छ नि, जतिसुकै मिडियामा आए पनि, जति हाई भए पनि तिमी भोट दिँदाखेरि आफ्नो बुद्धि र विवेक प्रयोग गर, राष्ट्रको हितको सोच, कसै व्यक्तिको होइन, कुनै व्यक्ति, कुनै चाहिँ नि पार्टीको होइन, राष्ट्रहितको सोच, विवेक र बुद्धि लगाऊ। उसमा मोबाइलमा जति पनि आउला, फेसबुकमा जति पनि आउला, सञ्जालमा जति पनि आउला, त्यसमा आफ्नो विचार प्रयोग गर। That's very important.
जे होस्, जस्तो कुलमानहरू भन्दा हर्क साम्पाङले अलिकति फरक भूमिका खेलिरहेछन्। उनी म भुइँ मान्छे, जनताको नेता, म आम मानिसको घर घर पुग्छु, जनता समस्या बुझ्छु भनेका छन्। तर त्यस्तो हुँदा पनि उनको माहौललाई चाहिँ एकदमै बायस गरेको जस्तो देखिन्छ मिडियाहरूले पनि, त्यो कस्तो कारण?
हो यो हुनसक्छ बायस भए। तर फेरि रिमेम्बर, उनी उतै मात्रै सीमित भयो नि त। बालनको फाइदा के हो भने ऊ काठमाडौँको मेयर भइदियो, राजधानीमा जहिले पनि महत्त्वपूर्ण हुन्छ। राजधानीको माहौल बनाएर के हुन्छ, राजधानीबाट सबै त्यो फैलियो, तपाईँको हात सबै त्यो फैलियो। बिचरा हर्क साम्पाङको खालि पूर्व मात्रै भयो। म तपाईँलाई इक्जाम्पल दिन्छु, डाक्टर मुडुबरी हुनुहुन्थ्यो, उहाँ डेथ भयो बिचरा, सर्जन। उहाँ चाहिँ नि नेपालगञ्जमा उहाँ प्र्याक्टिस गर्नुहुन्थ्यो नेपाल। अनि एक दिनमा भन्नु, डाक्टर साहब त्यहाँ प्र्याक्टिस हुँदो रहेछ, काठमाडौँ नै आउनु पर्दो रहेछ, काठमाडौँ आएपछि मात्रै आफ्नो प्रचार हुँदो रहेछ, काठमाडौँमा बसेपछि मात्रै आफ्नो चाहिँ नि जेन्युन देखाउनु पाइँदो रहेछ, त्यहाँ बस्दा त हुँदो रहेछ भनेर। अनि मैले चाहिँ यहीँ नै ट्रान्सफरको लागि, गभर्मेन्ट सर्भेन्ट हो म, यहीँ नै ट्रान्सफरको लागि चाहिँ प्रयास गरिरहेको छु भनेर मलाई भन्नुभएको थियो। त्यही बुझ्नुहोस् नि, काठमाडौँ मेयर बालेन शाह के हो भने काठमाडौँ बेस्ट, त्यसमाथि ऊ चाहिँ काठमाडौँको मेयर भइदियो। र फेरि के गर्थ्यो उसले चाहिँ आफ्नो कुन मूलको उसले कतै बताएन। अहिले पो उसको आफ्नो मूलको चाहिँ नि परिचय दियो, अब उसको अलिक घट्छ, त्यो मूलको परिचय दिनु हुँदैन। राष्ट्र हो, म नेपाली हुँ भने त्यसमै सीमित हुनुपर्थ्यो। अहिलेसम्म बालेन शाहको म नेपाली हुँ म सीमित थियो, अब अचानक उनले आफ्नो मूल चाहिँ नि म मधेसी हुँ भन्दा, मधेसी भने पनि नेपालको 50% हो नि त, त्यो त डेफिनेटली राम्रो कुरा हो नि। तर उनले अहिले आएर अचानक किन त्यो कम्युनल कार्ड किन खेल्नु पर्थ्यो, पर्दैन थियो नि, अहिलेसम्म त खेलेनन्, अहिले किन खेल्नु पर्थ्यो त? त्यसैले यो कम्युनल कार्ड खेल्न पर्दैन थियो। तर अन the other hand मधेसमा डेफिनेटली पोलिटिक्स चाहिँ नि त्यहाँका पोलिटिसियनले खास केही गर्दा पनि गरेन, मधेसको लागि मधेसी नेताहरूले खास केही पनि गरेनन्, जिते आए गरेनन्। तर अन the other hand चाहिँ अब यिनले गर्छ भने गर्छ, तर त्यसपछि उनी मधेसमा किन नलडेको त, उनी के झापामा लडेको त? त्यो भयो भने त जनकपुरमा लडाइँ हुन्थ्यो, सबभन्दा पहिले जनकपुरै पुगेका थिए होइन र? त्यो मतलब अलिकति बालेन शाहको अलिकति कस्तो कस्तो कुरा देखिएको छ कि मूल पनि देखाउन खोजेँ, यता पनि गएँ लड्ने, यहाँ गएँ, सो किन यहाँ नाइ त फेरि किन त्यहाँ भन्दा धेरै प्रश्न चिन्ह धेरै आइरहेको छ। तर अन the other hand मधेसमा फेरि अघि त्यही क्वेसन आउँछ, बालेन शाहले मधेसमा के गर्यो? सीके राउतले बरु गरेका छन्, उपेन्द्र यादवको त्यत्रो then छ, राजेन्द्र महतोको त्यत्रो then छ, अरू नेताहरूको त्यत्रो then छ, कति गरे, गर्न चाहे गर्न सकेनन् भिन्दै कुरा हो, तर माहौल पनि त्यस्तै थियो। तर कमसेकम उनी त्यहीँ बसे, त्यहीँ गरे, दुःख सुख त्यहीँ गरे, त्यहीँको जनता चाहिँ हाँसेर रोए। बालेन शाह त्यो त केही पनि गरेको छैन नि। राष्ट्रिय स्वतन्त्र पार्टीमा के गर्यो? नथिङ। मधेसमा के गर्यो? के त अब ऊ मधेसी भयो, अब राष्ट्र पार्टी पनि भयो। त्यो चाहिँ धेरै कुरा त यहाँ शङ्कास्पद कुरा परिरहेको छ कि त्यसले विचार गरिकन मान्छेले भोट गरून्, त्यही हो कुरा।
जस्तो हर्क साम्पाङको प्रधानमन्त्री चाहिँ मै बन्नुपर्छ, मेरो भिजनमा देश नचल्ने चाहिँ बन्दैन भनिरहेछन्।
अब त्यो चाहिँ हर्क साम्पाङ त्यो उत्तालो पर्नु। अब त्यो त उही राजसभाले उसलाई प्रधानमन्त्री नियुक्त गर्यो, अब गरिसक्यो, उसको पार्टीले उसलाई प्रधानमन्त्री नियुक्त गरिसक्यो, ओलीको पार्टीले उसलाई प्रधानमन्त्री नियुक्त गरिसक्यो, सबैले प्रधानमन्त्री नियुक्त गरिसक्यो, गगन थापाले पनि नियुक्त गरिसक्यो, सबै यो चल्दैन। यो अर्को हर्क साम्पाङले आफूले अरूले तिमी प्रधानमन्त्री हौ भन्नुभयो, अब बालेन शाहलाई रवि लामिछानेले दियो, बालेनले आफै त भने होइन, त्यही पनि के छ, अर्को पनि आफै बोल्दैछ बाबा, त्यो उताउलो पनि देखाउनु हुँदैन। नेता भएपछि गम्भीर हौ न, जितेर आऊ संसदमा, आफ्नो पक्कड जमाऊ, अनि के प्रधानमन्त्री बनाऊ, हामीले आफै छैन। तर मै प्रधानमन्त्री हुन्छु, म नभए देश डुब्छ, यो ओलीले भनेको चाहिँ हो, मै नभए देशै डुब्छ भनेको थियो। त्यस्तो त्यो किन त्यस्तो त्यही बोली बोल्नु, उयो पुरानै शैलीबाट किन बोल्नु, त्यो गर्नु पर्दैन, काम देखाउन, बोल्न पर्दैन, यो व्रत बोल्नु हुँदैन।
हवस्, यो महत्त्वपूर्ण समय र विचारका लागि तपाईँलाई धन्यवाद डाक्टर साहब।
Thank you.